सम्पूर्ण देश विदेशमा रहनुभएको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू सबैमा नमस्कार, नमन गर्न चाहन्छु। म वेलनेस हर्बलदेखि म आयुर्वेद वैद्य प्राकृतिक चिकित्सक यहाँको माझमा हेल्थ सम्बन्धीको र ब्युटी सम्बन्धीको प्रडक्टहरूलाई ल्याएर यहाँहरूलाई केही जानकारीहरू गराउँदै आइरहेको छु। आज म यहाँहरूको माझमा यो चिजहरू, यो बट्टाहरू यहाँहरूको माझमा मैले देखाएर म बोल्दैछु। यसको नाम हो पञ्च अमृत टी, हर्बल टी। धेरैले यहाँनिर हामीलाई रिक्वेस्ट गर्नुभयो, यो सबैले बच्चादेखि वृद्धसम्म सबैले सधैँको लागि पिउन मिल्ने चिया चाहिँ, हर्बल चिया चाहिँ यहाँहरूले ल्याइदिनु भयो भने धेरै राम्रो हुन्छ भनेर भन्नुभयो। हाम्रो यो आयुर्वेदिक विशेषज्ञ डाक्टरहरूको टिमहरूबाट चाहिँ धेरै महिनादेखि 8-10 महिनादेखि चाहिँ रिसर्च गरेर ल्याएको यो पञ्च अमृत टी हो। यसले चाहिँ विशेष गरेर वात पित्त कफ दोषलाई यसले शमन गर्ने काम गर्छ र यसले शरीरको स्टामिना इम्युनिटी पावरलाई बढाउने काम गर्छ र यसले चाहिँ विशेष गरेर हाम्रो शरीरको इन्टरनल बडीलाई यसले डिटोक्सिफाई गर्ने काम गर्छ। यो त्यो प्रविधिबाट बनेको यो चिया हो। यसमा 22-23 थरीका चाहिँ जडीबुटीहरूको चाहिँ एउटा कम्पोजिसन छ। हाम्रो शरीरको लागि दैनिक जीवनमा 1 या 2 अथवा सके 3 या 4 कपसम्म यो दैनिक जीवनमा पिउने हो भने हाम्रो शरीरमा विभिन्न किसिमको चाहिँ यो सरुवा रोग अथवा भाइरसहरू अथवा भाइरलहरू यस्तो किसिमको समस्याहरू आउन नदिनको लागि पनि राम्रो गर्छ यसले। भने यो रोग विशेष अनुसार भन्दा पनि यसले शरीरलाई डिटोक्सिफाई गर्ने, वात पित्त कफ दोषलाई राम्रो गर्ने, बच्चादेखि वृद्धासम्म सबैले प्रयोग गर्न मिल्ने र स्किनको लागि अति नै राम्रो, यो छालालाई एकदमै राम्रो गर्ने यो पञ्च अमृत टी यहाँहरूको माझमा छ। यही सूचना आज यहाँहरूलाई सबैको लागि मैले यो यहाँहरूलाई यो जानकारी गराउन चाहे। बच्चादेखि वृद्धासम्म सबैले जसरी हामी शरीर नुहाउँछौँ त्यसै गरी भित्र शरीरलाई नुहाउनको लागि मद्दत गरे जस्तै यसले डिटोक्सिफाई शरीरलाई सफाई गर्ने र छालालाई एकदम स्वस्थ, सुन्दर, मुलायम र ग्लोनेस बनाउनको लागि मद्दत गर्ने यो पञ्च अमृत टी हजुरहरूको सामु आइसकेको छ। फाइनली यहाँ आइसकेको छ। हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ र यसको बारेमा कुनै त्यस्ता जानकारीहरू लिन पर्यो भने तपाईहरुले कन्ट्याक्ट गरेर परामर्श लिएर यहाँहरूले लिन सक्नुहुनेछ भन्दै मैले यो पञ्च अमृत टी हजुरहरूको लागि मैले पस्केँ। हस्त, धन्यवाद।